अब त्यो भाषा विस्तार गर्नका लागि सङ्गीत सँगसँगै त्यो भाषालाई पनि अनुवाद गरेर विभिन्न राष्ट्रका विविध भाषाहरूमै लगेर मात्रै यसको चाहिँ विस्तार हुने हो भन्ने
गरेर अनि त्यसले निर्धारण गरेको त्यो एउटा कमिटी बनेर त्यो प्राज्ञिक सभा बन्न जाने। यहाँ त पहिल्यै कुन चाहिँ कुलपति उपकुलपति गठन हुन्छ मिचेर प्रत्येक पटक गठन हुँदा अदालतमा चाहिँ त्यसको केस पर्छ भने त्यो त पद्धति गलत छ भन्ने कुरा देखिन्छ नि।
पर्छ।
उहाँहरू त असल साधक साधिका हो नि।
हो नि, हो नि।
त्यसले गर्दा उहाँहरूले त्यो ऐतिहासिक दिन फर्किन्छ र त्यस्तो चिजहरूमा सँगै भएर प्रस्तुत गर्दाखेरि नेपाली सङ्गीत समृद्ध हुन्छ भन्ने सपना देख्नु राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यो उज्यालो दृष्टिकोण हो। अनुसार प्रश्न अनुसार यसलाई मैले व्यावसायिक दृष्टिकोणले हेरेको छैन। त्यो हेर्ने भए त मैले देवकोटाकै त्यस्तो खोजी खोजी त्यसमा किन लगानी गर्नु पर्थ्यो र अन्य साइलीमाइलीका कुराहरू गरिहाले भयो।
पर्थ्यो र
त्यो नगर्दाखेरि व्यावसायिक उन्नयन त हुँदैन नै, त्यो कुरामा म प्रष्ट छु।
हुँदैन।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
आहा,
यस्तै गरेर 50 देशका 50 भाषालाई तय गरिएर यो निर्माण।
गीत एउटै थियो, एउटै हो।
गीत एउटै हो, गीत एउटै हो।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ श्रोता यो रोचक कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रम यहाँले हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म इन्जोय गर्दै आइरहनु भएको छ। प्रत्यक्ष लाइभ मात्र रेडियो आहा 104.5 मेगाहर्ज, आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि इन्जोय गर्दै आइरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, त्यहाँ गएर पनि यहाँहरूले audio live, Facebook live enjoy गर्न सक्नुहुन्छ र कमेन्ट सेक्सनमा पनि विभिन्न कमेन्ट्स राख्न सक्नुहुन्छ। जस्तो कि विराटनगरबाट उमेश रेग्मीजीले नमस्कार भनिसक्नुभयो, रिता राई रोदनले पनि नमस्कार भनिसक्नुभयो। र कार्यक्रमका साथमा उपस्थित भइसकेको छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त यो कार्यक्रमलाई यहाँहरूले हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा पनि हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँलाई म आग्रह गर्न चाहन्छु, हाम्रा सम्पूर्ण श्रोतालाई पनि। र साथसाथै अब कार्यक्रममा हामी विभिन्न सामाजिक, आर्थिक, राजनीतिक थुप्रै क्षेत्रका र साङ्गीतिक र साहित्यिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्गका बारेमा कुराकानी गर्ने गर्छौँ। रोचक कुराकानी कला क्षेत्रका विभिन्न मूर्धन्य स्रष्टाहरूसँग यहाँलाई थाहै छ श्रोता। र अवश्य पनि यो कार्यक्रमलाई यहाँले रिपिट प्रसारणको रूपमा रेडियो आहा 104.5 मेगाहर्जमा हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म पनि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र साथमा कलाकार जो हुनुहुन्छ, कलाकारको बारेमा आज म जानकारी दिनुपर्दाखेरि प्रोमोबाट पनि यहाँहरूले सुन्दै आइरहनु भएको छ र प्रोमोमा पनि हेर्दै आइरहनु भएको छ। हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका मूलधारका सुप्रसिद्ध सङ्गीतकार तथा गायक, Guinness Book of World Record holder Santosh Shrestha आजको क्रममा हुनुहुन्छ, विशेषतः कलाकारका रूपमा, अतिथि कलाकारका रूपमा। अब सङ्गीतकार तथा गायक सन्तोष श्रेष्ठ विश्वकीर्तिमानी सङ्गीतकारका रूपमा हुनुहुन्छ, मैले भन्नै परेन। मूल घर तथा जन्मस्थान उहाँको दाङ घोराही उपमहानगरपालिका 12 र हाल मैतीदेवी काठमाडौँ बसोबास गर्दै आउनुभएको छ। उहाँले निरन्तर 2.5 दशकदेखि यो साङ्गीतिक क्षेत्रमा सेवा गर्दै आउनुभएको हो। औपचारिक सुरुवात उहाँको 2056 सालबाट भयो र विभिन्न साङ्गीतिक कृतिहरू उहाँका आएका छन्, जस्तो कि अब चिनारी आधुनिक गीति सङ्ग्रह सबभन्दा पहिले उहाँको 2062 सालमा आएको हो, करिब यो पनि 2 दशक हुन लागिसक्यो। त्यसपछि भने साधना एल्बम आयो, जसमा भने तिमीले पराई ठानेपछि भन्ने गायककै रूपमा उहाँ चिनिनुहुन्छ, किनकि त्यति धेरै लोकप्रिय भयो 2066 सालमा कि यो सबभन्दा बढी सिआरबिटी डाउनलोड भएको गीत मानिन्छ नेपाली साङ्गीतिक क्षेत्रको इतिहासमा। त्यसपछि उहाँका 4 दर्जन गीती एल्बमहरू आए, मैले भन्नै परेन, ब्याक टु ब्याक गीती एल्बमहरू उहाँको आएका।
पाइन्छ र राम्रा राम्रा गीत सङ्गीतहरू पनि आए, जस्तो आकाशमा शशि छन् अहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा मात्रै गजल, एकमात्र गजललाई उहाँले गाएर एउटा रेकर्ड कायम गर्नुभएको छ र थुप्रै रेकर्ड कायम गर्ने क्रममा हुनुहुन्छ। पश्चिम रुन्छ महाकाली, माया रानीलाई जस्ता गीतहरू, तिमीले पराई ठानेपछि, आउँछु भनी निष्ठुरीले, तिमीले भुल्न सके पनि। अब यी गीतहरूको कोलाज त म अवश्य पनि सुनाउँछु हाम्रा श्रोतालाई, यी जुन सुप्रसिद्ध गीत सङ्गीतहरूको कोलाज। तर त्यो बाहेक उहाँका एकल प्रस्तुतिकै कुरा गर्ने हो भने पनि उहाँ एउटा राम्रो कुशल भनौँ एउटा पर्फर्मर पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र यस अर्थमा उहाँले सन्तोष श्रेष्ठ गजल साँझ 2073 दाङमै आफ्नै गृह जिल्लामै उहाँले नेपालमै पहिलो एकल गजल गायनको रेकर्ड त्यो पनि कायम गर्नुभएको छ भने अर्को राष्ट्रिय भावका गीतहरूको पनि गायन उहाँले गर्नुभयो र यो पनि उहाँले दाङमै सम्पन्न गर्नुभएको थियो 2073 सालमा। र विभिन्न भनौँ न उहाँले टिभी रेडियोका विभिन्न जिङ्गलहरू पनि तयार पार्नुभएको छ। 800 भन्दा बढी आधुनिक स्वदेश र फिल्मी गीतहरूमा उहाँले सङ्गीत दिनुभएको छ। र यसै गरी उहाँका साहित्यिक कृतिहरू, एउटा लेखक पनि हुनुहुन्छ उहाँ, मैले यो पनि भन्नै पर्छ कि आँसु गजल सङ्ग्रह 2062 सालमा, त्यसै गरी अधुरो सपना लघुकथा सङ्ग्रह 2068 सालमा अनि फरैना उपन्यास 2079 सालमा। यो निकै चर्चामा रह्यो फरैना, एउटा मौलिक कृति उहाँले जुन ल्याउनु भएको थियो त्यसको खुब चर्चा पनि रह्यो। यसको बारेमा पनि कुरा गर्छौँ हामी। र त्यसपछि सम्पादन कार्यपत्र पनि उहाँले प्रस्तुत गर्नुभयो, जस्तो कि गजल यात्रा 1 2 3 राष्ट्रिय गजल प्रतियोगिता 2067, 68 र 69का लागि उहाँले वाचन गरिएका अग्रज गजलकारहरूको गजल समावेश गरेकोलाई पनि उहाँले सम्पादन गर्नुभयो। त्यसै गरी लोक तथा दोहोरी गीतका राप्तीका स्रष्टाको पनि उहाँले सम्पादन गर्नुभयो 2070 सालमा। इभन रत्नबहादुर स्मृति ग्रन्थलाई पनि उहाँले सम्पादन गर्नुभएको छ, मधुबाबु थापा स्मृति ग्रन्थलाई। र साथसाथै उहाँको यो भर्सटाइल कार्य अन्य ठाउँहरूमा पनि देख्न सकिन्छ। संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ शान्ति सन्देश युवा क्लब दाङका, अनि नेपाल साङ्गीतिक सङ्घमा काठमाडौँ 2070मा उहाँ महासचिव रहनुभयो र त्यसै गरी सदस्य सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको रहनुभयो। र त्यसै गरी उहाँले थुप्रै भनौँ न सम्मान र पुरस्कार पनि प्राप्त गर्नुभएको छ। खुला लोकगीत प्रतियोगितामा प्रथम 2056देखि पाउँदै आउनुभएको, सेतुराम सङ्गीत साधना पाउनुभयो 2073मा, नारायण गोपाल युवा सङ्गीत पुरस्कार 2073, जेसेस उत्कृष्ट युवा पुरस्कार 2074, रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी खुला प्रतियोगितामा उहाँ सर्वोत्कृष्ट सङ्गीतकार हुनुभयो 2074मा, नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार लगायत थुप्रै पुरस्कार, अब नेपाल सरकारद्वारा जनसेवा श्री पदक 2079मा लगायत अन्तर्राष्ट्रिय 50 भाषाका गीतमा सङ्गीतबद्ध गरेर उहाँले Guinness Book of World Records 2022मा 2022मा प्राप्त गर्नुभएको र विभिन्न ठाउँमा निर्णायक सदस्य पनि रहनुभएको छ। डिसिने अवार्ड 2069देखि 79सम्म अनि नेपाल साङ्गीतिक सङ्घको सम्मान र पुरस्कार छनौट समितिमा पनि उहाँ रहनुभयो 2071देखि 75सम्म। रेडियो नेपालद्वारा आयोजित प्रदेश स्तरीय आधुनिक सङ्गीत प्रतियोगिता 2073 दाङमा पनि उहाँ निर्णायक रहनुभयो। त्यसै गरी कन्हैया अञ्जना राष्ट्रिय पुरस्कार छनौट समिति 2078, 79, 80मा पनि उहाँ रहनुभयो। नारायण गोपाल युवा सङ्गीत पुरस्कार छनौट समिति 2080मा पनि उहाँ सदस्य रहनुभएको थियो। र विशेष गरेर Bharat, Qatar, Oman, Bahrain, Thailand, Bangladesh, युएमा, दुबईमा पनि आफ्नो प्रस्तुति राखिसक्नुभएका सन्तोष श्रेष्ठजीलाई म कार्यक्रममा स्वागत गर्छु। सन्तोषजी, welcome to our show Aaha radio voice. यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हेम सर। रेडियो आहा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र हाम्रो युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूमा मेरो हार्दिक नमस्कार।
हो, पक्का पनि। अब यो विश्व कीर्तिमानी सङ्गीतकार हुनुको साथै हालै महाकवि लक्ष्मीप्रसाद देवकोटाको एकमात्र गजल पनि गाउन सफल भई होइन, ब्याक टु ब्याक अवार्ड समेत पाइरहनु भएको छ। हाम्रो रेडियो आहाको तर्फबाट हामी एउटा उपहार पनि यहाँ दिन्छौँ यहाँलाई, किनकि त्यो उपहार हाम्रो तर्फबाट यहाँलाई यो यति राम्रा राम्रा कामहरू गर्दै जानुभएको छ र मेनी मेनी कङ्ग्रेचुलेसन्स। अहिले यहाँले भर्खरै पनि उपहार पाउनुभयो। अब यो उपहार त हाम्रो तर्फबाट पनि टक्राउनु हाम्रो दायित्व हुन्छ होइन।
ओहो, यो त आज
अब यसमा तपाईँको राम्रो मुहारी Santosh Shrestha, popular music director and singer of Nepal.
आहा, ओहो Nepal, ओ धन्यवाद सर, धन्यवाद।
हजुर
हजुर लगायत सबै परिवारप्रति, रेडियो परिवारप्रति हार्दिक धन्यवाद।
हजुर हजुर, एकदम एकदम you deserve it. यहाँलाई यो सुहाउँछ पनि।
हजुर, धन्यवाद।
अब यो माथि नै हार्मोनियम माथि नै बस्यो।
एकदमै एकदम।
आज हामी एकदमै राम्रो पर्फर्मेन्स गर्न लागेका छौँ भनेर दर्शकले पनि थाहा पाइसक्नुभयो, श्रोताले पनि थाहा पाइसक्नुभयो। र अब जस्तो अहिले जुन अवार्ड पाउनु भएको छ नि तपाईँले, सबभन्दा पहिले त पद्मनेत्र होइन, यो राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार पाउनुभयो 50,000 नगदसहित। यो कस्तो पुरस्कार हो र अरू थुप्रैले पनि पाउनुभयो यसमा, यसको बारेमा जानकारी दिनु न। अहिले भर्खर हिजो अस्ति कहिले तपाईँले थाप्नुभयो यो पुरस्कार लिनुभयो?
अस्ति बिहिबार मात्रै
मात्रै लिनुभयो यो पछिल्लो पुरस्कारको कुरा गर्दा?
सबैभन्दा पछिल्लो पुरस्कार पद्मनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार, यो नेपाली साहित्य कला .com प्रतिष्ठान, यसको अध्यक्ष कवि निबन्धकार मोमिला
हजुर, मोमिला हो।
जोशीज्यू हुनुहुन्छ। यो नेपालका वरिष्ठ ललित कलाकर्मी, कुलपति पनि भइसक्नुभएका ललित कला प्रज्ञा प्रतिष्ठानका किरण मानन्धरज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याएका सङ्गीतकर्मीहरूलाई पुरस्कृत गरिने यो लाइनमा सन्तोष श्रेष्ठलाई पनि अब यो वर्षको
दियो, धेरै राम्रो।
पुरस्कार, अनि त्यसमा चाहिँ सबैभन्दा माथिल्लो सम्मान असाध्यै अग्रज स्रष्टा, चलचित्रकर्मी, सञ्चारकर्मी, गीतकार यादव खरेलज्यू लगायत हामी 6 जना थियौँ।
यादव खरेल पाउनुभयो, के पाउनु पर्नु, बधाई छ सर।
त्यसमा म पनि पुरस्कृत हुन पाएँ। हजुर, धन्यवाद।
यो पनि एउटा रेकर्ड है यो। सबभन्दा पहिले त अब तपाईँको यो जुन Guinness Book of World Records छ नि सर, यो सन् 2022 मा जुन प्राप्त गर्नुभयो इन्टरनेसनल 50 भाषाका गीतमा सङ्गीतबद्ध गरेर पाउनुभयो नि, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर
जुन अब धेरैले तपाईँलाई होइन Guinness Book of World Records भनेको त त्यस्तो चान्चुने कुनै पुरस्कार त होइन, अब यसको मापन कसरी भयो र तपाईँले पाउनुभएको यो पुरस्कार कस्तो के कति कामको लागि पाइएको थियो, यो आजै यो कार्यक्रममा नि बुझौँ न।
हजुर। यो महत्त्वपूर्ण प्रश्न हो सर। यो विश्वमा रहेका 50 देशका 50 भाषाका गीतहरूमा सङ्गीत गरिएको। सङ्गीतको त संसारमा एउटै भाषा हुन्छ,
म्युजिक हेज नो ल्याङ्ग्वेज, सङ्गीतको भाषै हुँदैन खास गरी
भाषै हुँदैन हो। अझ राम्रो हजुरले भनेको। यदि हो भने चाहिँ त्यसलाई अब युनिभर्सल ल्याङ्ग्वेज भनिन्छ नि सर, विश्वव्यापी एउटै भाषा।
भनिन्छ, युनिभर्सल भाषा हुन्छ,
तर अब भाषिक हिसाबले त जस्तो हामी नेपाली भाषालाई हाम्रै मित्र राष्ट्र भारतमा प्रस्तुत गर्नु पर्यो भने हिन्दीमा चाहियो, चाइनामा गयो भने चाइनिज भाषा चाहियो।
चाहियो,
तर म्युजिक त फेरि जुन देशमा प्रस्तुत गरे पनि त्यही नै हो त्यसको धुन त।
हो हो।
यसलाई जस्तो विश्वका 50 राष्ट्रका 50 भाषाहरूलाई प्रत्येक एक लाइनमा एउटा देशको भाषा छ भने 50 लाइनको गीतलाई 50 देशका भाषाहरू जस्तो नेपाली, हिन्दी, चाइनिज, अब अङ्ग्रेजी, जापानिज, जर्मन, थाई, यस्तै गरेर 50 देशका 50 भाषालाई तय गरिएर यो निर्माण।
गीत एउटै थियो, एउटै हो
गीत एउटै हो, गीत एउटै हो। यसको गीतको लेखक डाक्टर DR Upadhyay हुनुहुन्छ।
हुन्छ। उहाँ आफै पनि कीर्तिमानी हो, फेरि कीर्तिमानी हो,
उहाँ आफै कृतिमानी, उहाँको अहिलेसम्म 132वटा रेकर्ड भएको छन् होइन, विविध विषयमा गरेर।
भाषण होइन विश्वका
तर म चाहिँ उहाँलाई धेरै कुरामा सपोर्टिङ रोलमा छु।
हो।
तर मलाई के लाग्छ भने एउटै चिज रहोस् यही। योभन्दा अगाडि 12 भाषाको गरिएको थियो, अहिले यसलाई 50
अनुसार प्रश्न अनुसार यसलाई मैले व्यावसायिक दृष्टिकोणले हेरेको छैन। त्यो हेर्ने भए त मैले देवकोटाकै त्यस्तो खोजी खोजी त्यसमा किन लगानी गर्नु पर्थ्यो र अन्य साइलीमाइलीका कुराहरू गरिहाले भयो। त्यो नगर्दाखेरि व्यावसायिक उन्नयन त हुँदैन नै, त्यो कुरामा म प्रष्ट छु।
बद्ध गर्न पाइयो एक एक लाइन भने पनि एउटा राम्रै कर्म हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ होइन। तर अब जुन मेरो एउटा पेसागत व्यावसायिक जीवन छ त्यो र यो चाहिँ कस्तो भने त्यो विरोधाभास जस्तो हुन त पाटो त्यही हो, तर पहिला स्रष्टा बाँचेपछि नै सिर्जना हुने हो।
सही कुरा हो,
तर हो त्यस्तो वातावरण निर्माण हाम्रो देशमा भइदियो भने स्रष्टाले कसरी काम गर्थ्यो होला। सन्तोष श्रेष्ठले पो एउटा 50 भाषाको यति गर्यो, त्यस्ता त्यस्ता एउटा विश्व कीर्तिमान हुन सक्ने त्यस्तो चिजहरू नेपाली स्रष्टाहरूमा पनि त्यो क्षमता छ भन्ने त्यो खोज अनुसन्धानको विषयहरूमा कति चिजहरू गर्न सकिन्थ्यो होला, गर्न सक्नुहुन्छ होला सबैले, त्यो वातावरण निर्माण भइदियो हुँदो जस्तो पनि लाग्छ मनमा नै चाहिँ।
हो हो।
तर पनि यो हाम्रो
नेपालीमा त्यो गायन के थियो?
नेपालीमा तिम्रो मायाको सागरमा पौडिरहन पाऊँ भन्ने थियो।
पौडिरहन पाऊँ,
अनि त्यसलाई फेरि हिन्दी, अङ्ग्रेजी यस्तो विविध लाइनहरूमा समग्रमा एउटा प्रेमिल गीत नै हो त्यो हुनलाई।
प्रेमिल गीत नै हो। अब यो त रेकर्डका लागि पनि गर्नुभएको हो, योभन्दा अगाडि थियो त्यस्तो किसिमको रेकर्ड कसैले गरेको थियो त्यति भाषामा जसलाई तोड्नुभयो तपाईँले, अथवा पहिलो नै तपाईँले गर्नुभयो?
हजुर, रेकर्डका लागि त्योभन्दा पहिला थियो। पहिला हामीले 20मा 2020मा 12 भाषाको गऱ्यौँ सबैभन्दा पहिला।
पहिला
यसलाई मैले व्यावसायिक दृष्टिकोणले हेरेको छैन। त्यो हेर्ने भए त मैले देवकोटाकै त्यस्तो खोजी खोजी त्यसमा किन लगानी गर्नु पर्थ्यो र अन्य साइलीमाइलीका कुराहरू गरिहाले भयो। त्यो नगर्दाखेरि व्यावसायिक उन्नयन त हुँदैन नै, त्यो कुरामा म प्रष्ट छु।
अब एउटा लय थाहा भयो नि त त्यो सङ्गीतको, त्यसपछि यसलाई 50सम्म त गर्नुपर्छ होला भनेर अब अहिले यसलाई 50मा कायम गरियो।
तर यसलाई मैले हजुरलाई भने कम्तीमा पनि संयुक्त राष्ट्रसङ्घमा बोलिने भाषाहरू त्यसलाई अनुवाद गरेर के गरी हुन्छ, कम्तीमा पनि नेपाली सङ्गीतकर्मीको तर्फबाट पनि एउटा संसारमा यो एउटा पनि सन्देश जाओस् कि।
यसको अडियो भिडियो तयार पार्नु भएको छैन?
यसको अडियो छ, हामीले युट्युबमा हेर्न सक्छौँ, हेर्न सक्छौँ, हजुर, सुन्न सक्छौँ, हेर्न हजुर हजुर हजुर
युट्युबमा हेर्न सक्छौँ यसको अडियो होइन? सुन्न सक्छौँ। ओके, एनिवेज अब यो त रेकर्डका कुरा भए।
हजुर।
अहिले जस्तो यसलाई ब्रेक गर्ने चान्सेस पनि हुनसक्छ, त्यो भयो भने यहाँले अझ बढाउन पर्छ होइन?
हुनसक्छ, भाषा वृद्धि त हुन्छ नै, किनभने तर पनि जस्तो यो कीर्तिमान कायमै रहन्छ। एकपटक विश्व कीर्तिमान कायम गरेपछि त्यसलाई कसैले ब्रेक गर्यो भने पनि कीर्तिमानी चाहिँ मान्छे त्यो हो नै, होइन?
हो नै,
एउटा सेसनमा पढेर जान्छ, त्यो वर्षको बेस्ट त्यो हुन्छ, तर अर्को वर्ष पढ्यो भन्दामा यसको बेस्ट त हराउँदैन नि। त्यसले गर्दा जुन त्यो रेकर्ड होल्डरको सर्टिफिकेट रहन्छ, तर वेबसाइटमा नभेटिन किन सक्छ भने अर्कोले ब्रेक गर्यो भने त्यो चिज चाहिँ माथि अपडेट भएर चाहिँ आउँछ।
हो हो हो, भएर अपडेट भएर आउँछ। एकदमै ठिक हो, अल the best, यस्तो काम गर्दै जानु होला होइन?
हजुर।
अब पनि यस्तो रेकर्ड राख्ने कुनै प्रयास छ कि?
छैन, मैले धेरै कुराहरूमा नबाँडिने गरियो भने यही भाषालाई नै विस्तार गर्ने। यसैलाई जस्तो 12बाट म 50मा पुगेँ, 50देखि एउटा चाहिँ त्यो प्रयत्न गरियो, त्यो साधना गरियो, त्यो भने अब केही समय लाग्छ नै, किनभने त्यो नेपालीले गर्यो भनेर कुनै त्यसको उच्चारणमा छुट दिने या त्यसको म्युजिकमा छुट दिने भन्ने हुँदैन। गिनिजमा हुन त एक मिनटमा कतिवटा खुर्सानी चपायो भनेर पनि विश्व कीर्तिमान त कायम गरेका हुन्छन्, तर पनि यो त एउटा बौद्धिक काम हो भन्ने मलाई लाग्छ, जुन भाषाको विस्तार अध्ययन खोज गर्नु भनेको।
गरेका छन्। हो हो
त्यसले गर्दा यसैलाई जति सक्यो वृद्धि गर्न सकियो भने अर्थपूर्ण हुन्छ भन्ने लाग्छ।
हो हो। तर वर्ल्ड वाइड रेकग्नाइजेसन लिने क्रमको जुन तपाईँले अब सुरुवात गर्नुभयो, नेपाली सङ्गीतलाई विश्व बजारमा लाने प्रश्न पनि हुन्छ क्या। जस्तो अब हुन त लानुभयो होइन, तर यो लाने चिनाउने थप प्रयासहरू के भइरहेका छन् क्या अहिले आजको दिनमा विश्व सङ्गीतमा बजारमा हाम्रो स्थान कहाँ छ?
भयो। हाम्रो स्थान त भाषिक हिसाबले त हामी त नेपालमै मात्रै छौँ नि सर, किनभने पहिला कुरा त त्यो हाम्रो चिज यो हो भनेर थाहा पाउनको लागि त मान्छेले भाषा त थाहा पाउनु पर्यो।
पर्यो।
सङ्गीत गुनगुनाउला, त्यो एउटा धुन चाहिँ विश्वव्यापी रूपमा पुग्ला, तर त्यसले के भन्न खोजेको भन्नका लागि त पहिलो कुरा त भाषा थाहा पाउनु पर्यो नि मानिसले।
हो हो
जस्तो हामीले बढीमा नेपालमा बसेर नेपाली भाषा छिमेकी राष्ट्रसँग त्यो भाषाको पहिचान देवनागरी लिपि भए हुनाले हामीलाई त्यो हिन्दी भाषासम्म जानकारी छ।
छ,
दैनिक हामी त्यो टेलिभिजन पनि सुन्छौँ, चलचित्र हेर्छौँ, तर हामी सीमा नै जोडिएर पनि चाइनिज भाषा त हामीलाई फेरि अर्को ब्रह्माण्डको जस्तो लाग्छ नि, बुझ्दैनौँ।
हो लाग्छ, बुझ्दैन बुझ्दैन।
कोही अध्ययन गरेका त्यही भाषाका लागि केहीका लागि पढेकाहरूले मात्रै बुझ्ने हो। त्यसले गर्दा अब त्यो भाषा विस्तार गर्नका लागि सङ्गीत सँगसँगै त्यो भाषालाई पनि अनुवाद गरेर विभिन्न राष्ट्रका विविध भाषाहरूमै लगेर मात्रै यसको चाहिँ विस्तार हुने हो भन्ने मलाई लाग्छ। त्यसका लागि अब यो सामान्य समयले पनि पुग्दैन अनि सामान्य खर्च पर्चले पनि पुग्दैन, होइन? त्यसले गर्दा त्यो समय व्यतीत जति हुन्छ केवल अब स्रष्टा बाँच्ने कि या चाहिँ त्यो सङ्गीत बचाउने भन्ने दुईवटा प्रश्न छन् जीवनमा। त्यसले गर्दाखेरि स्रष्टा पनि बाँच्नु पर्यो र त्यसलाई विश्वव्यापीकरण गर्दाखेरि हुने हो हुन त। तर के भने अब हजुरले सोधेको प्रश्नमा हामी भाषिक हिसाबले त हामी धेरै साँघुरो स्थानमा छौँ। यो भन्दाखेरि खासै हीनताबोध हुनुपर्ने किन छैन भने जेको त्यो त भन्नु पर्यो। अब बढीमा हामी त्यही 3 करोड मानिस भनिन्छ, त्यसमा पनि नेपाली गीत पनि के सुन्नु भन्ने खालको पनि एउटा जेनेरेसन फेरि तयार भइरहेछ, होइन?
हो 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 हो
किनभने हामी जानी नजानी त्यसलाई ठेलेर लगेर अङ्ग्रेजी पढ्नुपर्छ। त्यसले मैले जानेन तैँले अङ्ग्रेजी पढिस् भने कम्तीमा मेरो अस्तित्व यो समाजमा फलानाको छोरो र छोरीले त खर्रै अङ्ग्रेजी पढ्छ बोल्छ भन्ने होस् भन्नेमा छौँ हामी। अब जबकि नासाले 2030 पछि सम्पूर्ण यो किबोर्डमा चाहिँ अङ्ग्रेजी समान हैसियतमा संस्कृत पनि राख्ने भनिरहेको छ र संसारका विविध विश्वविद्यालयहरूमा विश्वव्यापी रूपमा संस्कृत भाषालाई अगाडि बढाउने प्रयास गरिरहेको छ।
भनिरहेको छ।
र नासाले पनि के भन्छ भने कुनै पनि ग्रहमा संस्कृत भाषा जसरी ठिक तरिकाले जे भनेको त्यो गुन्जियो, त्यसलाई समाउन सक्यो, अरू भाषा सकेन भनिरहेको खबरहरू पनि हामीले सुनिरहेका छौँ। अनि कम्तीमा पनि हामीले त्यही एउटा भाषालाई विश्वव्यापी रूपमा लग्न खोजे पनि हुन्थ्यो। त्यो हाम्रो बुझ्ने बुझाउने तरिका या त्यो पद्धति सबै कुराहरू ठ्याक्कै नमिलिरहेको हुनाले कतै कतै हामी अझै जिगज्याग जस्तो पनि छौँ। मलाई लाग्छ म धेरै आशावादी छु, हामीले मेहनत गऱ्यो भने हाम्रै पुस्ताले हाम्रै समयमा धेरै कुराहरू गर्न सकिन्छ। तर त्यो अब राज्यबाट पनि केही सपोर्ट हुनु चाहिँ आवश्यक हुने रहेछ।
यद भाव तत् भवति भने जस्तो होइन सोचिन्छ त्यस्तै बनिन्छ भने यथा दृष्टि तथा सृष्टि होइन, चन्द्र एक भने जस्तो उयो तपाईँले भने जस्तो साहित्य सङ्गीत कलाविहीन पशुपुच्छ विषाणहीन होइन, साक्षात पशुपुच्छ विषाणहीन भने जस्तो कुरा तपाईँले संस्कृतको कुरा पनि मिठो ल्याइहाल्नुभयो।
बनिन्छ हो। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक देवकोटाले।
तर यहाँनिर मैले जोड्न खोजेको कुरा के भने तपाईँको कुरालाई त्यस कारणले पनि जे कुरा तपाईँ आज भन्दै हुनुहुन्छ नि त्यस कारणले पनि तपाईँ महाकवि जस्ता स्रष्टा, राष्ट्रकवि जस्ता स्रष्टासँग यो भाषाको पौठेजोरी खेल्दै हुनुहुन्छ है।
जो मेरो त्यो नियन्त्रणभन्दा बाहिरको कुरा हो, मैले त यसो छुने प्रयास हो, नजिक जाने प्रयास मात्रै भनौँ न।
हो, नजिक जाने प्रयास हो।
हो
ल अब तपाईँको त्यो नजिक जाने प्रयास सँगसँगै अब एउटा अहिले तत्काल सुनाइहालौँ यो आकाशमा शशि छन् होइन, किनभने यसको प्रारम्भ नै आज हामीले यसैबाट गर्ने भनेर ल्याएका थियौँ।
हजुर हजुर हजुर
सबभन्दा पहिले त मलाई यो भनिदिनुहोस् कि अब यो गीत, किनभने हाम्रो अब ब्रेकमा जानुभन्दा अगाडि पहिला गीतै प्रस्तुत गरेर जाउँ।
जाउँ।
अब यो गीत जुन यो गजलै भन्नुपर्ने हुन्छ, बार बार झुकिन्छ होइन, जस्तो यो गजलको शब्द शब्द मिठा छन्, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटै गजल थियो।
गजल गजल हजुर। अहिलेसम्मको बाहिरिएकोमा त अब एउटै, भोलि अरू कतै केही तरिकाले भेटिए भन्ने छुट्टै कुरा रह्यो। तर गजल जस्ता जस्ता लाग्ने केही लाइनहरू पहिलो दोस्रोको अनुप्रास अन्त्यानुप्रास मिल्ने, तेस्रो खाली रहने, चौथोको अन्त्यानुप्रास मिल्ने, फेरि पाँचौँ र छैटौँमा आउँदाखेरि त्यो अन्त्यानुप्रासको जुन लहर हो त्यो चाहिँ त्यो लय हो त्यो भत्किने खालका केही सिर्जनाहरू त्यस्तो छन्। तर जुन गजलको एउटा शास्त्रीय विधान छ, त्यो मानक छ, त्यो रहेको अब यो हो भन्ने खालको कुरा प्राध्यापक डाक्टर कृष्णहरि बरालको गजल सिद्धान्त र परम्पराले भन्छ। र
यसलाई बहर मुजारे मुसम्मन अखबर अखरब अखरब भनेर भनियो, के भनेको यो यसलाई?
अखबर अखरब हो। यो गजलको विभिन्न, जस्तो हामी नेपाली संस्कृत छन्दहरू छन् नि, विभिन्न छन्दहरूको नाम भए जस्तै यो गजलको बहरको नाम हो, यो चाहिँ बहरको नाम हो।
बहरको नाम हो यो। के महाकवि देवकोटाले नि छुट्याइदिनु भएको थियो कि पछि आएर पत्ता लाग्यो?
यो देवकोटाले त छुट्याउनु भएन, छुट्याएको भए आज झन्डै 100 वर्षको हाराहारीसम्म पनि गजल छ भन्ने कुरा विविध विधामा उहाँका कलम चले भनेर जसरी समालोचकहरूले बोल्नुभयो, तर गजल छ भनेर बोल्नु भएन। र जुन उहाँले लेख्नु भएको तरिकालाई जसरी प्राध्यापक डाक्टर कृष्णहरि बराल र युवा पुस्ताका गजलकार समालोचक घनेन्द्र ओझाले बोल्नुभयो कि छन्दमा होइन बरु त्यहाँ दोष देखियो, तर गजलको जुन शास्त्रीय बहरको नियम हो त्यसमा उहाँले पर्फेक्ट लेख्नुभयो। त्यसले गर्दा उहाँले गजल लेख्नुभयो तर गजल चाहिँ भनिदिनु भएन। अब त्यो पत्ता लगाउने काम त समालोचक समीक्षकहरूको हो नि, के रोग छ भन्ने कुरा त कुनै त्यो विशेषज्ञ डाक्टरले मात्रै थाहा पाउने हो, अरूले त थाहा पाउने कुरा भएन।
हो, थाहा पाउँछ नि त, थाहा पाउँदैन।
अनि त्यो आजको प्रविधिको साँचोमा हालेर हेर्दाखेरि के रिपोर्ट आउँछ त्यसले त्यो भन्ने हो। त्यसले गर्दा कतिले गजल भनेर लेखेका चिज पनि गजल होइनन् समालोचकको दृष्टिकोण र त्यो शास्त्रीय पद्धतिमा। तर देवकोटाज्यूले लेख्नुभएको, उहाँले यो सावित्री सत्यवान नाटकभित्र लेखिएका 6 लाइन या गजलको परिभाषामा 3 शेरमा लेखिएको यो पूर्ण गजल र उत्कृष्ट गजल मान्नुपर्छ भन्ने दृष्टान्त डाक्टर बरालले प्रस्तुत गर्नुभएको छ।
बडो खोजी गरेर ल्याउनु भएको छ श्रोता तथा दर्शक, यहाँलाई थाहै छ आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु। अटाली भनेको हामी बार्दलीलाई भन्छौँ होइन, कस्तो राम्रो शब्द प्रयोग गरे होइन, मेघका अटालीबाट हेर्ने क्या, त्यो चियाउने भगवान्ले चियाउँछन् नि, कस्तो सोच क्या होइन, र पो महाकवि भन्नुभएको त होइन।
हो एकदम मेघका अटाली र पो महाकवि बन्नुभएको।
त अब महाकविको यस्तो उत्खनन उहाँले गरिदिनु भएको छ। अब लगभग यो अहिले म एकदम सस्पेन्स राख्छु सर यो, किनभने तपाईँको कोलाज सुनाउन बाँकी छ। तपाईँले अहिले यो 2.5 दशकमा जति पनि सङ्गीत ल्याउनु भयो त्यसको हामीले एउटा कोलाजमै अटाएका छौँ।
हजुर
त्यो कोलाज त म पहिला प्रस्तुत गर्छु, यो अलिकति थाँती नै राख्छु है, किन लोभ्याउँछु म होइन हाम्रा दर्शक श्रोतालाई।
हजुर
जुनमा सुरिली खेली मन पुग्न खोज्छ माथि, ओर्लिन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु।
माथि झसङ्ग हुन्छ
सङ्लिन्छ छाती मेरो ऐना तलाउ बन्छ, ती चन्द्र छाती राखी हेरेर चल्म लिन्छु, ओर्लिन्छु बीचबाटै खस्दा झसङ्ग हुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु।
तलाउ चल्मा लिन्छु हेरेर नेत्र
यति मिठो गजल, तर छोटो मिठो, यस्तो राम्रो मुजारे मुसम्मन अखरब भनेर यो ठम्ब्याइएको बहर हाम्रा डाक्टर कृष्णहरि बराल र घनेन्द्र ओझाजी उहाँहरूले 12-12 अक्षरको यसको अर्थ हैन।
हजुर छोटो मिठो 12-12 अक्षरको अर्थ
अब त्यहाँ महाकवि देवकोटाका सुपुत्र स्वयं हुनुहुन्थ्यो पद्मप्रसाद देवकोटाजी हैन, उहाँ नै हुनुहुन्थ्यो। अब त्यस्तै छोरी अम्बिका देवी रिमाल हुनुहुन्थ्यो।
उहाँकी छोरी अम्बिका देवी रिमाल
त्यस्तो राम्रो र उहाँकै महाकवि देवकोटाको सङ्ग्रहालयमा यो विमोचन भयो अस्ति भर्खरै।
सङ्ग्रहालय।
त यति राम्रो जुन गजल छ त्यो एक्सक्लुसिभ एकमात्र महाकवि देवकोटाको गजल। हामी एकछिनको सर्ट ब्रेक पछि आउनेछौँ।
आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। पृथ्वी बसेर रुन्छु। जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि। जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि। जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि। ओर्लन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु। ओर्लन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। पृथ्वी बसेर रुन्छु। सङ्लिन्छ छाती मेरो ऐना तलाउ बन्छ। सङ्लिन्छ छाती मेरो ऐना तलाउ बन्छ। सङ्लिन्छ छाती मेरो ऐना तलाउ बन्छ। ती चन्द्र छाती राखी हेरेर चल्मलिन्छु। ती चन्द्र छाती राखी हेरेर चल्मलिन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु, आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु, पृथ्वी बसेर रुन्छु।
अब युट्युबमै सीमित भएको हो नेपाली गीत सङ्गीत भने युट्युबबाट कति कमाइ हुन्छ? एउटा हो भन्छन् कि अब कलाकारहरू गएर स्टेजमा गाएपछि पैसा प्राप्त हुने कुरा छ अरे, अलिकति केही त्यो पनि एकाधलाई छ अरे।
छ हो।
यो बाहेक आजको दिनमा एउटा सङ्गीतकर्मीको कमाइ के त?
हरेक कुराका दुईटा पाटा त हुन्छन्। हजुरले भनेको यो असाध्यै गम्भीर प्रश्न पनि हो, महत्त्वपूर्ण प्रश्न पनि हो। मलाई के लाग्छ भने सङ्गीत पहिलो कुरा साधना हो, यो पूजा हो, यो एउटा चाहिँ जीवनको आनन्द पनि हो। अरू कुरामा तनाव भएर मान्छे सङ्गीत सुनेर आनन्दित भएर अरू काममा लाग्नु पर्नेमा त्यो मेरो धेरै पुस्ताहरूले गरेको पूर्वजन्मको पुण्य फलले मलाई पनि सङ्गीतमा डोर्याएर यस्ता श्रद्धेय व्यक्तिहरूका सिर्जनामा समेत मेरा सङ्गीत स्वरहरू जोडिन पाए भन्ने मलाई लाग्छ। जीवन त कठिन छ आर्थिक रूपमा हजुरले भनेको जस्तो हेर्दाखेरि। अब केही स्रष्टाहरूका सिर्जनामा सङ्गीतबद्ध गरेर उहाँहरूले दिएको पारिश्रमिकबाट बाँच्ने पहिलो पाटो नै हो। अब हजुरले भने जस्तो आज युट्युबमा 5 लाख खर्च गरेर बनाएको भिडियोले 50,000 कमाइ गर्दाखेरि 4.5 लाख त घाटामै छ त्यो सामान्य तरिकाले हेर्दाखेरि।
छ।
अहिले चाहिँ जस्तो अब यो अडियो भर्सनमा विभिन्न प्लेटफर्ममा जाने पनि व्यवस्था छ। त्यसरी हेर्दाखेरि चाहिँ कठिन छ। तर अब मलाई के लाग्छ भने एउटा हामी प्रकृति प्रदत्त प्राणी हो, त्यसले गर्दा एउटा नदी सामान्य हिमालबाट बगेर महासागर उसको लक्ष्य हो। कति ठाउँमा ठोकिन्छ, कति ठाउँमा पहाडैले पनि थुनिन्छ, कतिमा नदीले पनि थुनिन्छ, तर ऊ बग्न छोडेन भने मात्रै उसको गन्तव्य प्राप्त गर्ने उसले महासागर। त्यसले गर्दा त्यो लेभलको साधना म महासागरमा जानका लागि यात्रा सुरु गरेको छु भन्ने मैले बुझेँ भने त्यसबाट अविचलित भएर यो साधना गरिरहनुपर्छ भन्ने मलाई लाग्छ कि आजको
भोलि नै प्रतिफल प्राप्त गर्ने, भौतिक रूपले त्यसलाई मापन गर्ने भन्ने कुरा सङ्गीतकर्मी र कलाकर्मीले एटलिस्ट गर्नु अझ हुँदैन।
मलाई के लाग्छ भने अबको 25-30 वर्षपछि पनि हाम्रो आदरणीय हेम सुवेदी सर वरिष्ठ सञ्चारकर्मीको रूपमा यसरी प्रश्न गरिरहने र सन्तोष श्रेष्ठले सङ्गीतकै यसरी उत्तर दिइरहने दिन चाहिँ आउनु नै त्यो जीवनको भगीरथ साधना हो भन्ने मलाई लाग्छ। अब नेपालको कुनै व्यावसायिक घरानाको मान्छेलाई हेरेर म भित्रभित्रै दुखी बन्नु भएन, होइन? त्यो साधना भनेको कुरा छुट्टै हो। हुन त पैसा कमाउनका लागि पनि उसले साधना नै गर्नु पर्यो, होइन?
पर्छ।
तर मैले गर्ने जुन साधना, म जति शान्त वातावरणमा जति ढोका थुनेर भित्र बस्न सक्यो त्यहाँबाट त्यो चिजहरू निस्कने हो भने एउटा ढोका थुनेर भित्र साधना गर्नेको आर्थिक उन्नति त हामीले त्यो कल्पना गर्न सक्छौँ नि। हजुरले गरेको प्रश्न त्यही भएर गम्भीर छ, महत्त्वपूर्ण छ भनेको। यात्रा कठिन छ, तर अब त्यसबाट हामी कति विचलित हुने नहुने भन्ने कुरा त्यही भएर पनि मानिस गर्दा गर्दै त्यहाँबाट अर्को पाटोमा लाग्छ, त्यहाँबाट भाग्छ, होइन, पलायन हुन्छ भन्छौँ नि, उसको बाध्यता व्यवस्था हो। त्यो एउटा कमिटी बनेर त्यो प्राज्ञिक सभा बन्न जाने, यहाँ त पहिल्यै कुन चाहिँ कुलपति उपकुलपति गठन हुन्छ मिचेर प्रत्येक पटक गठन हुँदा अदालतमा चाहिँ त्यसको केस पर्छ भने त्यो त पद्धति गलत छ भन्ने कुरा देखिन्छ नि।
पर्छ।
त्यसले गर्दा
तर आशावादी त हुनुहुन्छ नि।
होइन, म त किन आशावादी नहुने? आजको मेरो पुस्ता जुन पढेर आइरहेछ, प्राज्ञिक भएर आइरहेछ भने त्यो राजनीतिमा पनि छ।
आइरहेछ।
त्यो राजनीतिमा कहिले त सङ्लेला नि त, सङ्लो पानी होला, अनि त्यो सङ्लो दृष्टिकोण बन्ला, उज्यालो बन्ला र भोलि त्यो उज्यालो दृष्टिकोण भएको मान्छेले पक्कै उज्यालो चिज नै देख्छ होला र त्यहाँ क्षमता भएका कुशल मान्छेहरू, प्राज्ञिक मान्छेहरू नै प्रज्ञा प्रतिष्ठानमा जालान्, जुन तिनवटा प्रज्ञा प्रतिष्ठान छन् त्यहाँ चाहिँ कम्तीमा पनि रसिद नकाटेका मान्छेहरू र क्षमता भएका स्वतन्त्र व्यक्तिहरू पनि जाने वातावरण हामीले देख्दा देख्दै बन्छ होला।
त्यही कुरा।
मै नै होइन कि अन्य कुनै पनि जालान्, तर अब एउटा चाकरी गरेकै भरमा, रसिद काटेकै भरमा र त्यो कुनै विचारको नारा गाउँदै हिँडेको भरमा, त्यो भातृ सङ्गठनको रसिद लिएको भरमा बन्ने पद्धति अन्त्य होला भन्ने मलाई चाहिँ त्यति आशा त लाग्छ। त्यो हुनु पनि पर्छ, नत्र यसको उन्नयन हुँदैन।
लाग्छ। एकदम एकदम ठिक कुरा। जस्तो तपाईँले अपलोड गर्नुभयो, 2-3 हजारले मात्रै हेर्न भ्याएका छन्। तपाईँलाई के लाग्छ भोलिका दिनमा यो बढ्दै जान्छ? यो एउटा क्लासिकल गीत हो, जस्तो classic is a book which people praise but do not read it. मान्छे क्लासिकल कुरालाई के भन्छ भने प्रशंसा त गर्छन् तर त्यसलाई हेरिदिँदैनन्, बुझ्दिँदैनन् भन्ने कुरा हो। तपाईँलाई के लाग्छ यो गीत कस्ता श्रोताको लागि तयार पारिएको हुन्छ र त्यो कालान्तरमा का लागि तपाईँले बनाउनु भएको हुन्छ कि अब छिटछिटोको लागि? यसैलाई तपाईँले ठाङ्ग र ठुङ्ग पारिदिया भए, बडाङ र बुडुङ गरे भए बरु हेर्थे होलान् होइन? तर अब अहिले यसका श्रोता पनि धेरै हुन्नन् अथवा दर्शक पनि। कस्ताका लागि, के यसका लागि टिपिकल कुनै वर्ग हुन्छ यस्ताका लागि तयार पारेको यी गीतहरू?
मलाई त लाग्छ आजको पठित जमात छ होइन, जुन एउटा चाहिँ पढेर आएको पुस्ता छ, जसले अब देवकोटा नै पढेन भने त उसले के पढ्ला भाषा साहित्यमा होइन।
के
त्यसले गर्दा अब उहाँका सुपुत्रको अनुसार त देवकोटाको जीवनकै प्रथम कृति सावित्री सत्यवान भन्नुभयो उहाँले होइन,
यहाँ छ प्रश्न। जसबाट तपाईँले यो गीत गाउनु भएको छ, गजल गाउनु भएको छ।
गजल गाइएको छ भने कम्तीमा पनि देवकोटाका कृति अध्ययन गर्ने क्रममा यो के रहेछ भनेर अहिले जसरी यो आइसकेपछि चासो देखाउनु भएको छ, कहाँबाट प्रकाशित छ, त्यो साझाबाट छ भने देवकोटाले 100 वर्ष अगाडि लेख्नुभयो। अब मलाई के लाग्छ भने यसका श्रोताहरू जो भाषा साहित्यमा या अलिकति गहन किसिमको विशिष्ट सिर्जनाहरू सुन्न चाहनुहुन्छ, खोज्नुहुन्छ, उहाँहरूका लागि त यो पक्कै महत्त्वपूर्ण हो।
एउटा रेफरेन्स त हो नै, एउटा
अब मैले यसलाई हजुरले भनेको कुरा अनुसार, प्रश्न अनुसार यसलाई मैले व्यावसायिक दृष्टिकोणले हेरेको छैन। त्यो हेर्ने भए त मैले देवकोटाकै त्यस्तो खोजी खोजी त्यसमा किन लगानी गर्नु पर्थ्यो र अन्य साइलीमाइलीका कुराहरू गरिहाले भयो।
पर्थ्यो र
त्यो नगर्दाखेरि व्यावसायिक उन्नयन त हुँदैन नै, त्यो कुरामा म प्रष्ट छु।
हुँदैन।
तर पनि कस्तो छ यो सुन्ने सन्दर्भ भने जीवनको मैले तिनवटा पाटोहरू देखेँ अगाडि बढ्दै जाँदाखेरि। अग्रजहरूको माया पाउन पनि बडो कठिन, त्यो ठ्याक्कै ल भाइ तपाईँले राम्रो गर्नुभएको छ भनेर उहाँको अँगालो पाउन पनि गाह्रो, अनि भाइ पुस्ताको दाइले राम्रो गर्नुभएको छ भनेर सम्मान पाउन पनि गाह्रो, र मेरो समकालीन पुस्ता त झन् जहिले पनि प्रतिस्पर्धी नै हो, त्यो प्रशंसक पुस्ता होइन, त्यो सकारात्मक भयो भने त्यो प्रतिस्पर्धी पुस्ता हो होइन। त्यसले गर्दाखेरि त्यो तिनवटा बाटोबाट अगाडि बढ्ने जुन एउटा भगीरथ प्रयत्न गरिएको हुन्छ, हो त्यही त्यो सबै तिनवटै तरिकाबाट यस्तो प्रश्नहरू निर्माण हुने रहेछ, म त्यो कतैबाट पनि त्यसको जस नपाउने अवस्थाबाट अगाडि बढिरहेको हुन्छु र त्यही प्रश्नै प्रश्न प्रश्नै प्रश्न हुन्छ। अब त्यो उत्तर चाहिँ सबैलाई दिएर पनि सम्भव हुन्न र त्यहाँबाट भाग्ने कुरा पनि हुन्न होइन।
हुन्न।
प्रयत्नको एउटा साधना हो, त्यो साधनाका लागि कम्तीमा पनि केही फरक र विशिष्ट चिजहरू गर्नुपर्छ, त्यो भने त्यही विशिष्ट प्रतिभाहरूबाटै आउनुपर्छ भन्ने हिसाबले अब अगाडि बढिसकेपछि अगाडि जानु नै छ, बिचमा नदी छ। मैले दुईटा कुरा सोचेँ, पार गरियो भने इतिहास निर्माण गरियो, बगियो भने शहीद भएर पनि कम्तीमा पनि त्यो इतिहास रहन्छ भन्ने मेरो बुझाइ हो।
बस यसबाट मैले के बुझेँ भने यो एउटा तपाईँले सन्दर्भ दिनुभएको छ, यसलाई बुझ्नेले बुझुन्, जुन ढङ्गले बुझुन् बुझुन्।
त्यसले गर्दा
जसरी उहाँले आज लाइभ पर्फर्मेन्स गरिरहनु भएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको पछिल्लो उहाँको उपलब्धिको कुरा गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको गजल गायन जुन गर्नुभएको छ आकाशमा शशि छन्, यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ र जो अनुरागी हुनुहुन्छ महाकवि देवकोटाको बारेमा जान्न जो इच्छुक हुनुहुन्छ उहाँहरूले त झनै हेर्नुपर्ने हुन्छ, यो सुन्नुपर्ने हुन्छ। यो बडा राम्रो एकमात्र गजल एउटा कृतित्व पनि हो। र अर्को कुरा सन्तोषजी, म यहाँलाई फेरि पनि स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद सर।
यो तपाईँले जुन Guinness Book of World रेकर्ड होल्डर सङ्गीतकार भनिरहेको छु म, तपाईँले विभिन्न 50 भाषाको गीतमा सङ्गीत दिनुभयो, त्यो त आफ्नो ठाउँमा छ। यो पनि त महाकवि देवकोटाको पनि त एउटा यो रेकर्डै भयो नि होइन र? गजल गायनको त एकमात्र गजल भयो, अर्को त पाइने कुरो भएन।
यो पृथक काम चाहिँ हो।
पृथक काम हो, यो मान्नुपर्छ।
हजुर।
अब जस्तो तपाईँले अहिले जसरी पर्फर्म गर्नुभयो, लाइभमा जसरी गाउनुभयो, आजभोलि त के छ भने उफ्रिने, लिपसिङ गरिदिने, होइन, गाइदिने किसिमको परिपाटी चलेको छ र राम्रा राम्रा मूलधारका गायक गायिकाले पनि गएर स्टेजमा आफूले ट्र्याकमा गाउने परिपाटी जस्तो चलिरहेको छ। यसले गर्दा वाद्यवादकहरूलाई पनि धक्का लागेको छ। कतिले भन्छन् वाद्यवादकहरूको रोजगारी पनि गएको छ भन्ने यस्ता कुराहरू पनि गर्छन्। यति राम्रो तपाईँले सुनाएको जस्तो लाइभ गायन, तपाईँले त लाइभ गायनमा पनि रेकर्ड राख्नु भएको छ, गजल गायन प्रस्तुत गर्नुभयो, राष्ट्रिय गीतको गायन प्रस्तुत गर्नुभयो, 2073 सालमा दाङमा सँगसँगै प्रस्तुत गर्नुभयो, यो रेकर्ड पनि राख्नु भएको छ। अब हुन त मैले योभन्दा अगाडि सिद्धाबहादुर मोक्तान र कुन्ती मोक्तान दम्पतिलाई लिँदाखेरि उहाँले के भन्नुभएको थियो भने यो जुन लाइभ छ यो फर्केर आउँछ भन्नुहुन्थ्यो। तपाईँ के देख्नुहुन्छ, यस्तो गजल गायन फर्केर आउँछ कि यो बुरुक बुरुक उफ्रिएर मात्रै, लिपसिङ गरेर मात्रै, कमाउने मात्रै कुराहरू यो सीमित केही रहन्छ, अथवा यो जरुरी छ, वाद्यवादकहरूका दिन जाँदैनन् भन्नुहुन्छ कि गएका हुन् कि? तपाईँलाई के लाग्छ यो लाइभ गायनको कुरा गर्दा र अर्केस्ट्राको कुरा गर्दाखेरि?
अब मान्छेले जहिले पनि कुनै पनि विधामा विशिष्टीकरण निर्माण होस् भन्ने चाहन्छ होइन। त्यसले गर्दा गीत सङ्गीतको विशिष्टता त्यहाँ कायम हुन्छ जहाँ चाहिँ प्रत्यक्ष रूपमा विविध वाद्यवादनहरूसहित हामी प्रस्तुत गर्न सकौँ। त्यो भन्दैमा अब रेकर्डिङमा अब त्यो वान टेक ओके हुने या चाहिँ आजको प्राप्त प्रविधिलाई पनि पछाडि राखेर लाइभ गायन भन्ने त त्यो नहोला, तर ती बाजाहरूलाई प्रचुर रूपमा प्रयोग गर्न सक्ने, जस्तो सयौँ भायोलिन वादकहरूलाई हामी प्रस्तुत गर्न सक्ने, एकजना पाँचजनाको ठाउँमा नभएर सयौँजना, अनि त्यस्तै चाहिँ रिदममा त्यस्तै अन्य विविध त्यस्तै भेराइटीहरू दिएर त्यस्तो एउटा भयङ्कर जुन नारायण गोपालले परिकल्पना गरिएको एउटा चाहिँ नारायण गोपाल पेमला त्यो गीत गङ्गाको जुन परिकल्पना गरिएको छ त्यो टाइपको नेपाली सङ्गीतमा हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो दुईवटा पाटो रह्यो कि अहिले आएर हेर्दाखेरि सिङ्गरहरूको काम चाहिँ साधना गर्ने हो, पर्फर्मरहरू चाहिँ स्टेजमा उफ्रने हो। त्यसले गर्दाखेरि त्यो क्याटेगोरी पनि छुट्याउन आवश्यक छ कि ऊ पर्फर्मर हो कि सिङ्गर हो, सिङ्गर हो होइन।
हो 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 ओ पर्फर्मर हो, राइट राइट राइट, हो हो हो।
त्यसले गर्दाखेरि सिङ्गर र पर्फर्मरमा केही फरक चाहिँ छ। र मैले धेरै देखेँ जस्तो पर्फर्मरहरू निश्चित समयसम्म आउने, पछि यो गुगलमा खोज्दा पनि नभेटिने त्यस्तो पनि देखिँदैछ होइन। 2-4 वर्ष भयङ्करै पर्फर्मर जस्तो पनि लाग्छ। अब त्यसको लागि त मेन त फाउन्डेसन त हुनु पर्यो, त्यो भनेको त्यसको जग भनेको त साधना हो। त्यो साधना भनेको त कुन लेभलको सुन हो भन्नको लागि त त्यसलाई आरनमै रहेर आगोमै हाल्नु पर्यो।
पर्यो,
त्यो आगोमा डढ्नका लागि या त्यो साहित्यिक साधनाको आगोमा बस्न सक्ने क्षमता भयो भने लामो यात्रा कालजयी भन्ने हुनु पर्यो।
ठिक हो।
र अहिलेको पुस्ताले त त्यो कालजयी सदाबहार भने के हो, कुन चराको नाम हो, कुन नाम जस्तो हुन थाल्यो होइन।
थाल्यो,
अनि उहाँहरूले त्यो पृष्ठभूमिमा बसेर सङ्गीतलाई प्रस्तुत गर्नुपर्छ भन्ने उहाँहरू त असल साधक साधिका हो नि।
हो नि, हो नि।
त्यसले गर्दा उहाँहरूले त्यो ऐतिहासिक दिन फर्किन्छ र त्यस्तो चिजहरूमा सँगै भएर प्रस्तुत गर्दाखेरि नेपाली सङ्गीत समृद्ध हुन्छ भन्ने सपना देख्नु राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यो उज्यालो दृष्टिकोण हो,
भनेपछि वाद्यवादकहरूको दिन जाँदैन, गएको छैन।
जाँदैन। तर के भने हामी उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट वाद्यवादक बन्न सकौँ न सबै चिजमा।
ठिक,
संसारका सबै मान्छे सफल हो, त्यहाँ कतिजना खेल हुन्छन् तर गोल हान्ने एकजना हुन्छ नि त। त्यसले गर्दा सबै विधामा कि हामीले हेर्दाखेरि सङ्गीत विधामा मात्रै गाह्रो भयो गाह्रो भयो गाह्रो भयो भनेको हुन्छौँ नि, संसारका कुनै पनि विधा सुरक्षित चाहिँ छैन।
हो हो हो,
तपाईँ कति साधना गर्नुहुन्छ र कति चलाखीपूर्ण तरिकाले तपाईँ खेल्नुहुन्छ र गोल हान्नुहुन्छ भन्ने कुरा त हो नि।
एकदम सही कुरा।
ठ्याक्कै कस्तो हो भने निराशावादी हुनुपर्ने मैले ठाउँ देखेन। मैले एउटा सङ्गीत मेरो पेसा व्यवसाय भए पनि यो मैले रहरैले लेखेँ पनि हामीले अलिकति त्यो पाठकहरूलाई केन्द्रबिन्दु बनाएर लेख्न सक्यौँ भने एउटा लेखक साँच्चीकै लेखेरै पनि बाँच्न सक्छ। तर मैले के भन्यो भने उत्कृष्ट त सबैको लेख्ने प्रयास हो, तर सर्वोत्कृष्ट चाहिँ लेख्न पर्यो। त्यसले गर्दा त्यो सर्वोत्कृष्ट मान्छेहरू नै सर्वोत्कृष्ट भएर सर्वोत्कृष्ट बाटोमा बाँच्ने हो नि त। त्यसले गर्दा सर्वोत्कृष्ट हुने प्रयास गरौँ भन्छु म चाहिँ।
एकदमै राम्रो। जस्तो अब तपाईँको एकल गायन तपाईँले थुप्रै ठाउँमा प्रस्तुत गर्नुभयो, अब राजधानीमा काठमाडौँमा प्रस्तुत गर्ने पनि विचार छ कि?
यो पनि राम्रो प्रश्न हो। यो म त्यतातिर पनि अलिकति आकर्षित छु
नो,
केही समयमा त्यसलाई पनि।
केही समयमा होइन। अब एउटा तपाईँ राष्ट्रवादी गायक पनि हो होइन, जस्तो समाजसेवी स्रष्टा पनि हो क्या।
हजुर हजुर,
अब विदेश जाने र बस्ने हुटुटी त तपाईँलाई भएन कहिले होइन?
त्यो आजसम्म भएको छैन।
भएको छैन, नहोस् पनि, नहोस् पनि।
के रहेछ यो राष्ट्रवाद भावना एउटा कलाकारमा कति आउनु पर्दो रहेछ र समाजसेवाको भावना कति आउनु पर्दो रहेछ?
मैले के बुझेको छु भने हामी एउटा पूर्वीय सभ्यता, पूर्वीय पद्धतिबाट, पूर्वीय संस्कारबाट हुर्क्यौँ, त्यही पढाइयो, त्यही दिमागमा राखियो होइन। आफूले कुनै पनि आर्थिक आर्जन गरेको 10% दशांश भन्छ, त्यो चाहिँ कुनै पनि सामाजिक सेवामा या कुनै आफूले गर्नुपर्ने ठाउँमा सेवा गर्ने होइन, त्यसलाई दानै गर्ने पनि भन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले प्राप्त गरेका यस्ता चिजहरूबाट समाजसेवा या केही कुराहरू, अब म कहाँ चाउचाउ बोकेर, चामल बोकेर, दाल बोकेर जाउँ कि वृद्धाश्रममा या बालाश्रममा, म फेरि त्यो दुवैको विरोधी पनि हुँ पहिल्यैदेखि। गलत बाबुआमा भयो भने बालाश्रम चाहिने हो, गलत छोराछोरी भए वृद्धाश्रम चाहिने हो होइन। त्यसलाई व्यवस्थापन गर्नु राज्यको पनि दायित्व हो। राज्य चुस्त दुरुस्त भएर काम गरिरहेको छैन भन्ने बुझिन्छ। अब यसै सन्दर्भमा अब जे कर्म गरिन्छ हामीले त्यसै क्षेत्रका श्रद्धेय स्रष्टाहरूको सिर्जनाहरूमा लगानी गर्ने र कोही चाहिँ असाध्यै राम्रो प्रतिभा छ त्यो आउन खोजिरहेछ भने त्यहाँ पनि लगानी गर्ने, त्यही नै त्यो एउटा सेवा हो भन्ने लाग्छ मलाई।
हो, हजुर,
मनपर्ने गायक त नारायण गोपाल नै हो।
हो। गायिकाको कुरा गर्नुपर्दा
गायिकाको कुरा गर्नु पर्दाखेरि तारादेवी।
मनपर्ने गीतकार?
मनपर्ने गीतकार माधव घिमिरे,
हो, सङ्गीतकार
नातिकाजी।
माधव घिमिरे भनिहाल्नुभयो, एक लाइन गाइदिनुहोस् न माधव घिमिरेको। तपाईँले यति राम्रो गर्नुभएको छ। मेची रुन्छ, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। श्रद्धेय राष्ट्रकविज्यूको सम्मानमा।
हो, तपाईँहरूले सँगै पनि तपाईँलाई पनि औधी माया गर्नुहुन्थ्यो, दुईजनाको पनि जुगलबन्दी राम्रो मिल्याएको छ, भिडियोमा पनि आएको छ।
हजुर हजुर। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
आहा,
दुईजना मान्छे मात्रै हो, बुवा र आमा। नत्र भने अरू चाहिँ त्यो दुईजना बाहेक सबैमा प्रतिस्पर्धी भावना हुन्छ, सकारात्मकै भए पनि मैले किन यस्तो गर्न सकेन मेरो श्रीमानको भन्दा, मेरो श्रीमतीको भन्दा, मेरो बुवाको भन्दा, होइन, मेरो दाईको भन्दा, भाइको भन्दा भन्ने हुन्छ कि।
केही न केही प्रतिभा।
तर त्यो कुनै पनि शर्त बिना हेर्न सक्ने, वाह मभन्दा माथि नै गयो, यही राम्रो भन्ने बुवा र आमा हो।
एक लाइनमा सन्तोष श्रेष्ठलाई डिफाइन गर्नु न,
म त अब यो देशको एउटा असल नागरिक बन्ने प्रयास गरिरहेको छु।
होइन? सङ्गीत के हो सन्तोष श्रेष्ठका लागि?
सङ्गीत मेरो लागि साधना हो, त्यो मेरो लागि पूजा हो। मेरो त्यो अब अहिले एडभान्स ल्याङ्ग्वेजमा भन्छन् मेडिटेसन।
साङ्गीतिक क्षेत्रमा कहिलेसम्म
जतिखेरसम्म यो भौतिक शरीर चल्न सक्ला, म हात चलाउन सकुला, मस्तिष्क चल्ला, हृदय चल्ला या घाँटी चल्ला, त्यतिखेरसम्म।
तपाईँको ड्रिम प्रोजेक्ट, एउटा अबको गर्न बाँकी काम भन्छन् नि, होइन अब गर्नु त कति छ कति छ, तर एउटा ड्रिम प्रोजेक्ट, एउटा इच्छा यो छ भन्ने केही छ?
त्यो एउटा मात्रै यही मेरो ड्रिम प्रोजेक्ट हो भन्यो भने म चाहिँ फेरि पोखरी भन्छु होला, त्यसले गर्दा नदी भन्ने सोच हो।
सोच हो, कति छन् कति छन्।
अनि त्यो वातावरण निर्माण नभइसकेपछि कम्तीमा त्यो ढुङ्गा मुनिको पहेँलो दुबो हुनुभन्दा त त्यता हरियो भएर बाँच्न सकिन्छ कि भन्ने त हो नि।
त्यो मार्फत पनि हेरिरहनुभएका दर्शकलाई एक लाइन।
एक लाइनमा त्यो नामै आहा। त्यसले गर्दा अब मलाई के लाग्छ भने कति राम्रो नाम र अब त्यसमा पनि रेडियोको एक पर्यायवाची नाम हेम सुवेदी होइन, उहाँको रेडियो।
हजुर,
मलाई के लाग्यो भने आज रेडियो के रेडियो अब हेर्ने समयमा भन्दाखेरि जुन खालको एउटा हजुरले चुनौतीपूर्ण काम गर्नुभएको छ नि, हजुरसँग बसेर होइन कि, तर सबै डेटा हेर्न आवश्यक छ। मान्छेहरू त्यत्तिकै बोलिदिनुहुन्छ। अबको समय भनेकै रेडियोको समय हो, किनभने रेडियो भनेको सुन्दै मैले तरकारी काट्न सक्छु, खेतको काम गर्न सक्छु, तर टेलिभिजन हेर्नका लागि विशेष समय छुट्याउनुपर्छ, पढ्नका लागि विशेष समय छुट्याउनुपर्छ। अबको युग रेडियोको युग हो।
आहा,
त्यसले गर्दा आज हामी जसरी बसेर कुरा गर्न पायौँ, हजुरले पनि चुनौती मोलेर जसरी रेडियो आहा चाहिँ सञ्चालनमा ल्याउनु भयो, यो अझै आहा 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 नै भन्ने होस्।
हे मातृभूमि तिम्रा हामी सबै पुजारी, हे मातृभूमि तिम्रा हामी सबै पुजारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी। शिव भावना छ मनमा बस्छौ पवित्र वनमा, शिव भावना छ मनमा बस्छौ पवित्र वनमा, हिमभूति त्यो वदनमा झल्कन्छ चित्तहारी, हिमभूति त्यो वदनमा झल्कन्छ चित्तहारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी। मेची जया सखी छन् विजया विशाल काली, मेची जया सखी छन् विजया विशाल काली, बस्छन् दुवै बगलमा तिम्रै प्रभा निहारी, बस्छन् दुवै बगलमा तिम्रै प्रभा निहारी, गिरिराजकी
तिमी पार्वती दुलारी। गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी। सादा छ वेशभूषा, सादा छ वन्य खाना। सादा छ वेशभूषा, सादा छ वन्य खाना। तर इष्ट सिद्धि खातिर तपको प्रयास भारी। तर इष्ट सिद्धि खातिर तपको प्रयास भारी। गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी। देखी विचारधारा स्तुति गर्छ विश्व सारा। देखी विचारधारा स्तुति गर्छ विश्व सारा। साना ठुला सबै छन् गुण शक्तिका भिखारी। साना ठुला सबै छन् गुण शक्तिका भिखारी। गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी। हे मातृभूमि तिम्रा हामी सबै पुजारी।